ढाका टोपी नेपालीहरूको मौलिक पहिचानको रूपमा रहेको छ। ढाकाको कपडाबाट बनेको पुरुषले शिरमा लगाउने पहिरन हो ढाका टोपी। नेपाल गणतान्त्रिक मुलुक घोषणा हुनुभन्दा पहिले दौरा सुरुवाल सहित ढाका टोपी नेपालीहरूको राष्ट्रिय पोसाक हुने गर्दथ्यो। विश्वमा नेपालीहरूको पहिचान झल्काउने आधार पनि हो ढाका टोपी। तर पछिल्लो समय ढाका टोपीप्रतिको मोह घट्दै गएको छ। त्यसैले सन् 2014 जनवरी 1 देखि संसारभर अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको हो। विगत 6 वर्षदेखि नेपाली युवाहरूले टोपी दिवस मनाउन थालेका छन्।
जनवरी फर्स्टलाई चाहिँ तपाईँको न्यु इयर भनेर यति धेरै उल्लासका साथ मनाइन्छ, यो जुन वास्तविक कुरो होइन। अब यसलाई चाहिँ यो न्यु इयर चाहिँ होइन, यसलाई चाहिँ न्यु इयर नभनेर नेपाली टोपी दिवस, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको रूपमा चाहिँ मनाऊ भन्ने अभियान हो हाम्रो, हामी यसमा लागिरहेछौँ।
ढाका टोपी सदियौंदेखि प्रचलनमा छ, जुन नेपालीहरूको पहिचान समेत बनेको छ। ढाका टोपी न मौसम अनुसार लगाइन्छ न कुनै अवसर विशेष नै। हरेक मौसम र समयमा ढाका टोपीको प्रयोग गर्न सकिने र सांस्कृतिक महत्त्व पनि उत्तिकै रहेको राष्ट्रकवि माधव प्रसाद घिमिरे बताउनुहुन्छ।
टोपी सम्झनलाई कुनै प्रसङ्ग चाहिँदैन, कुनै उत्सव चाहिँदैन। बिहान उठ्न साथ मुख धोएर भनौँ न लगाउने टोपी। परम्पराले के भयो भनेदेखि यही ढाका टोपी हाम्रो एक किसिमको राष्ट्रिय चिन्ह भइसक्यो। ढाका टोपीमा जो कला छ त्यो कलाको अर्कै महत्त्व छ।
नेपालमा धेरै प्रकारका टोपी प्रचलनमा रहे पनि भातगाउँले टोपी, ढाका टोपी र परम्परागत नेपाली टोपी मुख्य हुन्। यी टोपीको समय अनुसार आफ्नै मौलिक महत्त्व रहेको संस्कृतविदहरू बताउँछन्।
मान्छेमा सभ्यता भएर जब घरमा बस्यो, घरबार बनायो, अनेक किसिम सारा कुरा भयो, अनि ती उसबाट सभ्यताबाट उसले चाडबाड मनायो, रमाइलो गर्यो, गीत गायो, सारा कुरा गर्यो, कथा भन्यो, यताउति गयो, जात्रा गर्यो, उत्सव गर्यो। त्यो गर्दा गर्दा तपाईँको उसलाई टोपीको पनि आवश्यक हो।
एकाथरी युवाले टोपी दिवस मनाइरहेकै दिन अर्का थरी युवा भने राष्ट्रिय पोसाक दिवस मनाइरहेका छन्। 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रिय पोसाक हटाएको थियो। त्यति बेलादेखि युवाहरूले राष्ट्रिय पोसाकको माग गर्दै दिवस मनाउँदै आएका छन्।
वास्तवमा हामी राष्ट्रिय पोसाक मागिरहेका छैनौँ, यो कुरा भ्रममा छन् जनताहरू र विशेष गरेर अभियान चलाउने मान्छे राज्य पनि भ्रममा छ। हामी राष्ट्रिय पोसाक मागिरहँदा भन्दा पनि हामी एउटा अन्तर्राष्ट्रिय औपचारिक पोसाक मागिरहेका छौँ जुन राष्ट्रको लागि अति नै आवश्यक छ।
नेपाली समाजमा आफ्नै खाले मौलिक संस्कार, संस्कृति र भेषभूषा छन्। ती भेषभूषा र संस्कृतिको जगेर्नामा युवाहरू नतात्ने हो भने हाम्रा मौलिक संस्कार लोप भएर जानेछन्। क्यामेरामा गणेश भूषालका साथमा सरोज थापा, काठमाडौँ।